Good morning from Takum. अहिले चाहिँ हामी ताकुममा छौँ। हामी यतिखेर म्याग्दी धौलागिरी गाउँपालिकामा छौँ होइन। यो ताकुम भन्ने ठाउँ चाहिँ एकदम दामी रहेछ। In the morning time view हेर्न लागेका छौँ। हामी चाहिँ हिजो बेलुकी आएका थियौँ होइन। यहाँबाट चाहिँ एकदम गुर्जा हिमालहरू र डाँडा पाखाहरू र यहाँको बस्ती के अरू त त्यस्तै हो, ट्याक्क पहाड काटेर च्याप्प मिलाएर राखे जस्तो ठाउँ रहेछ। एकदम राम्रो ठाउँ। म त आइसकेँ, अब तपाईँ आउने पालो होइन। अब यहाँबाट देखिने गुर्जा हिमाल पनि देखाउँ होइन, त्यस पछाडि अरू अरू पनि विवरण गर्दै गरौँला। अनि यहाँको म्याग्दीको चाहिँ यो चाहिँ अझ भनौँ न एमआरबी दाईको गाउँ पनि भन्न मिल्छ है। अब यहाँदेखि अलिक तलतिर चाहिँ धारापानी पर्छ। धारापानी हिजो हामी कटेका हौँ, एमआरबी दाईको गाउँ कट्दै आएर अलि माथि आएका हौँ, ताकुमतिर आएका छौँ होइन। एमआरबी दाईलाई पनि गाउँ पनि हेर्न पाइएको छ। सो हिजो बेलुका रात्रिकालीन भए तापनि एमआरबी दाईको गाउँ हेरियो होइन। अहिले फर्किने बेला पनि फेरि पुनः हेर्नेछौँ। अब हामी चाहिँ अब गुर्जा हिमालतिर यसो नजर लगाऊँ है त। यो चाहिँ गुर्जा हिमाल है, टक्क लागेर यहाँबाट चाहिँ गुर्जा हिमाल देखिने रहेछ। यता चाहिँ यो यत्रीको चुचुरो चाहिँ धौलागिरी हिमाल है, यत्रीको चुचुरो मात्र के छ धौलागिरी हिमालको। टक्क लागेर यो चाहिँ गुर्जा हिमाल। अनि यहाँको चाहिँ यहाँ जगन्नाथ मन्दिर छ अरे, टक्क लागेर यो गुर्जा जगन्नाथ हजुर ए कोट जगन्नाथ मन्दिर छ अरे, सरी है, त्यसको लागि कोट जगन्नाथ मन्दिर छ अरे।
जगन्नाथ, कोट जगन्नाथ।
यहाँ एकदम पहाडको बिचमा ट्याक्क लागेर यहाँको बस्ती र ठाउँको विवरण हेर्दै गर्दाखेरि एकदम बस्नलाई लायक ठाउँ, न जाडो न गर्मी, एकदम दामी ठाउँ, न चिसो छ है। यस्तो दामी ठाउँ छ कि कुरै नगर्नुहोस् है। यो हजुर यहाँको बस्तीको हेर्दै गर्दाखेरि हेर्नु न, यस्तो दामी गराहरू पनि यस्तो दामी छ। यो चाहिँ मध्यपाटी हाइवे हो होइन। यो चाहिँ ढोरपाटन जोडिन जाँदैछ है। अब यो बाटो चाहिँ ढोरपाटन जोडिन्छ। अबको केही वर्षमा ढोरपाटनमा यो पिच हुँदै गरिरहेको छ यो बाटो टक्क लाएर। तपाईँहरू फेरि यो ताकुम आउन चाहनुहुन्छ भने तपाईँ ताकुम आउन चाहनुहुन्छ, तिनवटा वे छ। एउटा बुर्तिवाङदेखि, एउटा ढोरपाटनदेखि, एउटा चाहिँ यतै बेनीदेखि भयो होइन। तपाईँ ढोरपाटनदेखि आउँदै हुनुहुन्छ भने जलजाल हुँदै आउनु पर्यो। अब यता बुर्तिवाङदेखि आउँदै हुनुहुन्छ भने सबै सोले हुँदै आउनु पर्यो, तमान हुँदै आउनु पर्यो है। अब कताबाट आउनुहुन्छ, अब यताबाट तमानतिरबाट आउँदै हुनुहुन्छ, ढोरपाटनतिरबाट आउँदै हुनुहुन्छ भने बाटो अलिकति अप्ठ्यारो छ होइन भने यता बेनीतिरबाट आउनुहुन्छ भने बाटो पिचै पिच पाउनुहुन्छ भने यता सोले हुँदै पनि एक दुई ठाउँ अप्ठ्यारो छ। अरू सोले हुँदै आउनु भएको छ कोही नयाँ राइडर डबल डिस लिएर अथवा गाडी लिएर आउँदै हुनुहुन्छ भने लास्टै ओह्रालो छ। ओह्रालै ओह्रालै ब्रेकको भर झर्ने हो। ब्रेकको भर झर्ने भएका कारणले गर्दाखेरि तपाईँले चाहिँ ब्रेक चाहिँ कम प्रयोग गर्नु पर्यो अथवा गाडीलाई ब्रेक सेलाउन राख्नुपर्ने हुन्छ कि ब्रेक फेल हुने चान्स बढी छ होइन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ ओह्रालो झर्दै हुनुहुन्छ नि थोरै ओह्रालो छ भनेर उस नगर्नु होला, हेलचक्राइ चाहिँ नगर्नु होला, किनकि लास्टै ओह्रालो छ है। हामी राति भएको तपाईँहरूलाई फुटेज देखाउन पाइएन, त्यसको लागि क्षमा छौँ। ल तपाईँहरू आउन चाहनुहुन्छ भने टक्क लगाएर आउनु होला। यो ठाउँमा कुनै पनि बाढी पहिरो आउने जस्तो छैन। यहाँबाट फेरि अन्नपूर्ण बेस क्याम्प जान पनि फेरि नजिक पर्दो रहेछ है। ए धौलागिरी बेस क्याम्प, सरी, त्यसको लागि धौलागिरी बेस्क्याम्प जानलाई नि नजिक पर्दो रहेछ। आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अब यही टाइममा तपाईँ धौलागिरी बेस्क्याम्प जाने पनि टक्क लगाएर आउनुहोस् है। अब हामी चाहिँ अर्को वर्षतिरै हिँड्नुपर्छ जस्तो छ।